तपाईँ बोल्दै, ए अध्यक्षज्यू तपाईँ बोल्दै गर्दा म बोलिनँ नि, खोइ त हाम्रो संस्कार
तपाईँ जसरी हामीलाई मात्रै घोच्नुहुन्छ।
होइन।
उपमेयर किन बोल्नु कतिवटा
अहिले मैले उहाँको नम्बर दिँदै, उहाँको उत्तर दिँदैछु होइन। मैले 19 नम्बर वडाको वडाध्यक्षको के अरे उत्तर दिँदैछु क्या। अब नीति तथा कार्यक्रमको ड्राफ्ट ल्याउनुहोस् भन्नुभयो, ड्राफ्ट दिउँ, त्यसमा हाम्रो सजेसन्स, हाम्रो सुझाव पनि समावेश हुनुपर्छ भन्नुभयो, ओके छ भन्यौँ, निर्णय नै त्यो खालको गरियो। त्यसमा तपाईँहरूको सुझावसहित आओस् न, मैले मात्रै एक्लै बनाउने भए त बनाइहाल्थेँ नि मैले, तर म एक्लैले त बनाउने कुरो भएन होला। त्यसले गर्दा सबै मान्छेको, हामी यहाँ सबैजना सम्बन्धित मान्छेहरूको, अब त्यो सिलिङ समितिमा पनि हामी को को छौँ, त्यो सबै मान्छेको चाहिँ नि आवश्यकता, हाम्रो आवश्यकता त के हामी मार्फत तपाईँको चाहिँ नि होइन जनताको आवश्यकता परिपूर्ति गर्नका लागि हामीले कोसिस गरे हो। अब जहाँसम्म गुमराहमा राख्नुभयो भन्नुभएको छ, गुमराहमा तपाईँहरूलाई राखेर तपाईँको चाहिँ नि रहनुहुन्छ र गुमराहमा कसैले कसैलाई राखेर यहाँ होइन कोही कसैले गुमराहमा राखेर सम्भव होला र?
त्यो नराख्नुको लागि यो जिनिस पनि छ, के ताली बजाउँथ्यौँ, कोपिहाल्नुहोस्, ताली बजाइहाल्छ।
त्यसले गर्दाखेरि हाम्रो छलफल भएको छ होइन, छलफल भएको छ, छलफल हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु, छलफल गरौँ, केही छैन यसमा कुनै तपाईँको चाहिँ नि दायाँ बायाँ भन्नुपर्ने स्थिति छैन। बहस गरौँ तर बजेट चाहिँ बनाएर जाउँ होइन।
कसले नबनाउनु भनेको
मैले अघि भने होइन, अब यहाँ सुन्नु है, यहाँ
संविधान।
नीतिगत रूपमा कानुन सम्भव, संविधान सम्भव पाउनु पर्यो।
ठिक छ, मैले यहाँ तपाईँहरू बोल्दा म बोलेको छुइनँ नि, तपाईँहरू बोल्दा म बोलेको छुइनँ नि। यो संस्कारलाई चाहिँ हामीले कायम राख्नुपर्छ। अब यो सामाजिक सञ्जालमा कसले रिप लेख्छ भन्ने बारेमा त्यसको ठेक्का म लिँदिनँ, म ठेकदार होइन है। मलाई कसले रिप लेख्छ, कसलाई कसले रिप लेख्छ भन्ने बारेमा गुनासो गर्नु हुँदैन है। हामी जनप्रतिनिधि हौँ भने हामी, सुन्नु
मेयर साहब, तपाईँकै फेसबुक आइडीबाट आएको मसँग प्रमाण छ, स्क्रिनसट छ।
न, मेरो फेसबुक आइडी, मेरो त तपाईँको हर्क साम्पाङ रेभोल्युसन त 1000वटा पेज छ,
त्यो त तपाईँले बन्द गर्नु पर्यो नि त, निवेदन दिएर बन्द गर्नु पर्यो।
1000वटा पेज छ।
तपाईँको त तपाईँ निवेदन दिएर बन्द गर्नुहोस्
त्यो म सक्दिनँ। सामाजिक सञ्जालमा त्यो तपाईँको चाहिँ नि होइन कति अर्ब मान्छेसँग भिडेर सकिन्छ त? सकिँदैन नि त। को को हो, के के हो है। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले गुनासो गर्नु हुँदैन भन्छु म चाहिँ। अब के अरे नियामक संस्थाहरूले होइन, नियामक निकायले नियमन गरोस् भन्छु म चाहिँ। अर्को कुरा, अब यो स्रोत खोइ भनेर भन्नुभएको छ, स्रोतसहित नै हामीले गरेका छौँ होइन। स्रोत नखोलिकन बजेट बन्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि स्रोतसहितै गरेको। स्रोत अनुमान तथा सीमा निर्धारण समिति, त्यो नाम आफैमा छ। अब यहाँ कुरा आयो परामर्श समितिले कति दियो हामीलाई चाहिँ सुझाव र त्यो के भयो भन्ने आयो। परामर्श समितिले दिएको सुझावै फाइनल हुँदैन। मैले अघि भने नि, जब सीमा निर्धारण समितिमा आउँछ त्यसमा अर्को चरणको फेरि बहस सुरु हुन्छ। त्यसमा कसले साइन गर्यो कसले गरेन भन्ने कुरा त्यो देखिन्छ त्यहाँ निर्णयमा, तर सबै मान्छे बसेर नै छलफल गरेको हो। र जे आज आएको छ त्यो चाहिँ सम्पूर्ण मेयरले बनाएको हो। हुन त नेतृत्वकर्ताको हैसियतले मैले त्यो जिम्मेवारी लिनुपर्छ, तर मेयर आफैले मात्रै त्यो बनाएको हो भन्ने हुँदैन होइन। त्यसमा अब दलको कुरा त नगर्नुपर्ने हो, तर जुन दलमा तपाईँ बिलोङ हुनुहुन्छ त्यो दलको मान्छेले पनि तपाईँको चाहिँ छलफल गरे हो, इनपुट त त्यहाँ पनि छ नि। अब साइन गरेन भन्दै कुरामा अहिले आएर चाहिँ नि यो हुन्छ भने हामीले त्यो गरेको 1.5 महिनाको एक्सर्साइज त्यसलाई चाहिँ के भन्ने? त्यसले गर्दाखेरि हामीले अघिल्तिरको यात्रा गर्नु नै सबैभन्दा उपयुक्त हुन्छ। अहिले मैले अघि भनिसकेँ, सरकार भनेको घाटा र नाफा भन्ने कुरै छैन होइन। 28 खर्ब जति त नेपाल सरकार ऋण लिएर बसिरहेछ भनिसकेपछि यो योजना, यो साल हामीले चाहिँ गरेको योजनाको भुक्तानी होइन, तपाईँको चाहिँ दायित्व, हामी आउँदाखेरि पनि दायित्व के अरे तपाईँको निकै ठुलो दायित्व हामीले चाहिँ होइन वहन गऱ्यौँ। ती कुराहरू छन्। त्यसले गर्दा घाटा नाफा भनिरहनु भन्दाखेरि पनि राजस्व सङ्कलनमा तपाईँहरूको पनि पोजिटिभ भूमिका हुनु पर्यो। यहाँ त मैले यस्तो यस्तो भोगेँ होइन, यहाँ एउटा निर्णय गरिन्छ, तपाईँको छैन उता कर सङ्कलन गर्न जाँदाखेरि कति जनप्रतिनिधिज्यूहरू आफै फेरि आएर चाहिँ नगरौँ भन्नुहुन्छ। त्यस्तो होइन, हामीले गरिसकेको निर्णय हाम्रो निर्णय हो भनेर चाहिँ जान सक्नुपर्छ। हाम्रो विकासका आकाङ्क्षाहरू कति छन् त, पोहोरभन्दा त यसपालि बढिराखेको छ होइन। धेरै किलोमिटर पिच गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, यो सबै कुरा कसको माग हो त भन्दाखेरि त जनताकै माग होला। निजी व्यवसाय गर्ने होइन, हामीले तपाईँको चाहिँ होइन आफ्नो घर बनाउने कुराको लागि त यो छलफल भइरहेको छैन। त्यसले गर्दाखेरि अब घाटा र नाफा भन्ने कुरामा त्यत्रो धेरै तपाईँको चाहिँ सोचिरहनु पर्दैन र परामर्श समितिले दिएको नै कन्साइसली त्यही हुनुपर्छ भन्ने पनि अभ्यास हाम्रो छैन। त्यसो गर्दाखेरि चाहिँ तपाईँको के भइदियो त भन्दाखेरि हाम्रो चाहिँ प्रशासनिक खर्च मात्रै होइन धानिनुपर्छ भन्ने खालको त्यो मान्यता राखेर अघि मैले भने सरकारको दायित्व शान्ति सुरक्षा दिने नम्बर 1मा, दोस्रोमा सेवा दिने, त्यति मात्रै हो त शान्ति सुरक्षा र सेवा मात्रै दिने भन्दाखेरि बाटोहरू पनि बनाइदिनु पऱ्यो होला नि त, सामुदायिक भवनहरू बनाइदिनु पऱ्यो होला। अब कति वडामा चाहिँ नि वडा कार्यालय छैन होइन, वडा कार्यालय बनाउनु पऱ्यो होला। हामी आफै सस्टेन भइरहेको छैनौँ यहाँ, कहाँबाट ल्याउने त त्यो पैसा चाहिँ भन्दाखेरि स्रोतहरूको तपाईँको चाहिँ खोजीहरू भएको छ। एक दिनको मात्रै बैठक बसेर हामी यहाँ आएको छैनौँ, घनीभूत तपाईँको चाहिँ बैठकमा छलफल भएको छ। अब यो सिलिङ पास गर्ने भन्ने कुरा आयो, सिलिङ कतिको हो त भन्ने कुरा चाहिँ एजेन्डा नम्बर 6 मा छ है। अब त्यो सिलिङ तपाईँहरूले आजै ताली बजाइदिनुपर्छ भनेर पनि मैले भने होइन, यहाँ आजै गरिहाल्नुपर्छ भनेर पनि भने होइन। कमसेकम सिलिङ यति रहेछ भनेर तपाईँलाई थाहा भयो होइन, त्यसैले उपलब्धि मान्नुपर्छ। अब त्यो सिलिङ त्यसरी बनाइरहँदाखेरि हाम्रो स्रोत चाहिँ के के हुन् त भन्ने बारेमा डकुमेन्ट्स तपाईँहरूलाई नदिने, गुमराहमा राख्नुपर्ने। अघि भन्नुभयो हामी एमालेको 18 जना छौँ होइन भन्नुभयो। अब 18-18 जनालाई गुमराहमा राख्न सक्छ त कसैले? सक्दैन। त्यो इन्फर्मेसन नपाउने भन्ने कुरै छैन नि होइन। र आजको यो बैठकले नै सबै कुरा पास गरिहाल्नुपर्छ, नगरसभाको मिति पनि पर्सि तोकिहाल्ने अनि ताली बजाउनुपर्छ भनेर हामीले भनेका छौँ छैन। त्यो एजेन्डा आयो नि त यहाँ, त्यसैले उपलब्धि मान्नु पर्यो होइन। अब त्यो एजेन्डामा आजै तपाईँहरूले ताली बजाइदिनुपर्छ भने होइन, तर अघि 17 अध्यक्षज्यूले पनि लामो भन्नुभयो है, 17वटा बैठकमा हामी सबैको सहमति छ। 18औं बैठकमा 2 जना सदस्यहरू जो तपाईँहरूकै दलबाट रिप्रेजेन्ट गर्नुहुन्छ उहाँहरूको असहमति त्यहाँ रह्यो। के कारणले रह्यो त्यो उहाँहरूलाई नै थाहा होला है। अनि त्यसरी तपाईँको 20औं 30औं 40औं बैठक बसिराख्ने मुकाममा हामी थिएनौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ जे जति एग्री गर्ने साइन गरौँ भनेर त्यो सिलिङ आएको छ। सिलिङ समितिको बहुमतले साइन गरेको छ भने त्यो सिलिङ त पास भएको हो त्यो समितिबाट। अब त्यसलाई तपाईँको चाहिँ कार्यपालिकाले अनुमोदन गर्नुपर्छ भन्ने मेरो आग्रह। अब यसले पास गर्दैन भने होइन, अब बजेट कसरी बन्ने यहाँ प्रश्न रहन्छ। अनि अघि 7 नम्बरको अध्यक्षज्यूले भन्नुभएको थियो अब जो जसको एग्री छ उसले गर्ने के आएको फेसबुकमा भन्नुभएको थियो। हो, मैले त्यो लेखेकै हो होइन। पिर छ नि मलाई, छैन। तपाईँहरूलाई वडाको पिर छ, मलाई नगरको पिर छ। पिर हुनुपर्छ, टेन्सन हुनुपर्छ। हामी जवाफदेही पनि हो नि त। कर्मचारीले तलब पाइराखेको छ कि पाइरहेको छ? छैन होइन, तलबै पाउनु छोड्यो कर्मचारी। अब बजेट पास नगरिकन प्रशासनिक तपाईँको चाहिँ खर्चसम्म पनि हामीले चलाउन नसकिसकेपछि विकासका योजना, बाटो बनाउने, के के बनाउने भन्ने त धेरै परको कुरा, त्यसतर्फ पनि हामीले सोच्नुपर्छ। र गरिसकेको निर्णयलाई फेरि तपाईँको ब्याक के अरे पठाइदिएर त्यसलाई फेरि संशोधन गरौँ, फेरि उधारेर फेरि त्यसले सिलाउँ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन होइन। त्यसको जस्टिफिकेसन्समा जाउँ बरु, किन यत्रो बनाउनु पर्यो त? अब यतिका तपाईँको चाहिँ मिडियाको अगाडि हामी बोलिरहेका छौँ है, के के भयो त, उपदेयता के के हो त, हामीले चाहिँ गरेको ब्रेकडाउनको प्रत्येक कुराको पुष्टि गरौँ। वडाहरूले पनि ब्रेकडाउन ल्याउनुहुन्छ, यो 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 कारणले यस्तो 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 कारणले भनेर उहाँहरूले पनि पुष्टि गर्नुपर्छ, हामीले पनि पुष्टि गर्छौँ, हामी गर्छौँ। तर यसलाई चाहिँ नि अब सधैँभरि यो भएन, विधि र प्रक्रिया, विधि र प्रक्रिया, विधि र प्रक्रिया मानेर नै हामी यहाँ छौँ नि त, होइन? चुनाव लडियो, त्यो विधि प्रक्रिया मानेकै होला, होइन? जसले पहिलो मत लियो त्यो चाहिँ प्रतिनिधि भयौँ, हामी विधि र प्रक्रिया मानेकै होला। सबै विधि र प्रक्रियामै छ। अब तपाईँको चाहिँ सिलिङ सुन्नु न, सिलिङ तपाईँलाई घरमा पठाइदिनुपर्छ भन्ने थिएन है। सिलिङ आज तपाईँलाई एजेन्डामा प्राप्त भयो त, वडाको चाहिँ पठाइदिउँ हामीले। वडाको सिलिङ चाहिँ तपाईँको सिलिङ हो भने नगरको सिलिङ तपाईँले प्राप्त गर्नुभयो आज एजेन्डा नम्बर 6 अन्तर्गत। अब त्यो एजेन्डा अन्तर्गत तपाईँको प्राप्त भएको सिलिङ के कसरी चाहिँ तपाईँको चाहिँ स्रोत पुष्टि हुन्छ त भन्ने बारेमा तपाईँलाई डकुमेन्ट्स तपाईँलाई चाहिएको भने हामी तपाईँलाई त्यो डकुमेन्ट्स दिन्छौँ।
सिलिङ मेयर साहब कार्यपालिकाबाट निर्णय भएरै गयो त वडामा,
हजुर,
कार्यपालिका बैठकबाट निर्णय भएर गयो वडामा सिलिङ।
होइन, वडाको सिलिङ हामीले वडालाई पठायौँ नि।
स्रोत निर्धारणले साइन गरिसकेपछि सिलिङको काम प्रक्रिया सकियो त मेयर साहब?
यस्तो छ, तपाईँहरूलाई तपाईँको चाहिँ वडाको सिलिङ दियौँ नि, हामीले दिएनौँ।
के हामी बुझिराखेका छौँ? अनि त्यो चाहिँ कार्यपालिकामा लिएर निर्णय गरेर पठाउनु पर्दैन।
कार्यपालिकाले निर्णय त नगरिकन त्यो सिलिङै पास हुँदैन, होइन?
अनि भयो त,
अनि आएन त के अरे बैठकमा आएन
भयो त,
म अलिकति
त,
भयो त।
मैले
बैठकमा आयो नि त अहिले
अनि कसरी पठाउनु भयो त तल?
एकछिन म अलिकति अब म बोल्दा चाहिँ फेरि नबोल नबोल नभन्नुहोस् है, तपाईँले
एजेन्डा आयो नि अहिले।
होइन, मैले के बोलेको होइन, होइन, म दुईवटा सतर्क होइन, सतर्क उठाउनु भएको दुईवटा
भनिहाल्नुहुन्छ, फेरि भन्नुभयो, फेरि भन्नुभयो। अब बस्नुहोस् तपाईँ, मैले आग्रह गरेँ, मै बोल्दा फेरि बोल्नु
ए यता उपमेयरज्यूलाई बोल्न दिउँ न हौ, अध्यक्षज्यू।
होइन, एउटा मात्रै बोल्नु मिल्छ, उमेर एउटा मात्रै बोल्नु मिल्छ,
हरेक पटक जब उठ्ने बित्तिकै मलाई यसो गर्नुहुन्छ, जहिले यसो गर्नुहुन्छ,
एउटा मात्रै,
जहिले यसो गर्नुहुन्छ।
एउटा मात्रै। यहाँ सतर्कबाट के निकाल्नु भयो भने नगर सञ्चालन कार्यविधि होइन, उमेर नगर कार्य सञ्चालन कार्यविधि 74 साल असार 14 गते निर्वाचन भए पश्चात यो प्रमुख प्रशासकज्यूले ध्यान दिनु होला है के छ।
तपाईँ सुन्नु, उपमेयर उठिने बित्तिकै तपाईँले तपाईँलाई धन्यवाद दिनु पर्यो, के गर्नु त? तपाईँको बोल्दा चल्छ। ल अब
भए पश्चात सङ्घीय सरकार प्रदेश सरकारले स्थानीय सरकार सञ्चालन विधि पास नगरेकोले 74 साल साउन 19 गते हुनुपर्छ। स्वर्गीय तारा सुब्बाको उसमा बसेको बैठकले पास गरेको। त्यस पश्चात सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय निकाय सञ्चालन कार्यविधि पास गरेर आइसकेको छ। यसलाई टेकेर हिँड्नुभयो भने हामी त वडा चाहिँ हौँ, तपाईँहरू मेयर रूपमा फस्नुहुन्छ, अघि फस्नुहुन्छ। त्यो कार्यविधि क्यान्सल भइसकेको छ।
हाम्रो नगर प्रमुखज्यू, बैठक अध्यक्ष, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन। म एक दुईवटा कुरा राख्न चाहन्छु। विशेष गरेर यो हाम्रो कार्यपालिकामा उठेका जुन जुन प्रश्नहरू छन्, विषय प्रवेश गर्नुभन्दा अगाडि नै, एजेन्डामा पुग्नभन्दा अगाडि नै बैठकै नगर्ने अथवा बैठक दुईटा एजेन्डा पास हुने बित्तिकै बाँकी एजेन्डा नै प्रवेश नगरी हामी अरूतिर छलफल गरिरहेका छौँ। अब यसलाई अलिकति विषय केन्द्रित गराउँदै एजेन्डा वाइज छलफल गरेर जुन विषय जहाँ थियो त्यहीँ बसेर छलफल गर्दाखेरि कतिपय कुराहरू हामी निकासतिर जान सक्छौँ जस्तो लाग्छ, त्यो हुन सकेन। यद्यपि अब प्रश्न उठिगयो, अब मलाई चाहिँ अब यहाँ खालि मुस्कुराउँदै बस्ने, हाँसिराख्ने, नबोल्ने भन्नुहुन्छ। अब साथकै अध्यक्षले धेरैपल्ट नबोल्ने नबोल्ने भन्नुहुन्छ, उठ्ने बित्तिकै उहीँ उठिहाल्नुहुन्छ, दुईचोटि उठ्नुभयो होइन। अनि अब अहिले अध्यक्ष 10को अध्यक्षले के विषयवस्तु राख्नुभयो होइन, उहाँले पनि बडो मुस्कुराउने भन्दा मिच्चा मिच्चा भन्नुभयो, मिच्चा भने पनि जे जे भने पनि तपाईँलाई धन्यवाद। तपाईँ एउटा मर्यादित एउटा जिम्मामा पोस्टमा भएको व्यक्तित्वले त्यो लेभलको शब्द चयन गरेर उपप्रमुखलाई भन्नुभयो। म मिच्चा पनि हो, मुसुक्क पनि हो, बेला बेला रिस पनि उठ्छ, रिसाएको पनि आउँछ, त्यसलाई भन्दा न, तर त्यो ढङ्गले नगरिदिए हुन्थ्यो कि भन्ने मेरो कुरा। अब 19को अध्यक्षज्यूले चाहिँ छुसुक्क बोल्नुभयो, तर अड्केको केहीले पनि छैन मलाई। तपाईँलाई पनि छुसुक्क सकभर धेरै नसुनिने गरी उता फर्केर बोलिहाल्नुभयो, मेरो कान छिटो छ के, यो कुरा मैले कट्याइनँ। अब मलाई अड्केको केही अड्केको छैन, हेर्नुहोस् म त्यस्तो अड्किने मान्छे होइन, सर्लक्क निल्ने हो, बमिट गर्दा बमिट पनि गरिहालिन्छ सर्लक्कै। किनभने हामी मर्यादित ठाउँमा छौँ, एकले अर्कालाई मतलब पूर्वाग्रही ढङ्गले फेरि अँगालो मार्न नसकिने गरी चाहिँ नि त्यो अर्काको जिउमा विषादी छर्किने काम चाहिँ नगरौँ होइन, किनभने त्यो नगरौँ। हामी अहिले कुनै विषयमा छलफल गरिरहेका छौँ, कुनै एजेन्डामा छलफल गरिरहेका छौँ, कुनै अर्को एजेन्डामा फेरि नजिक पनि त भइहाल्ला। दिनहरू त्यस्ता दिन पनि आए, थुप्रै आरोह अवरोहहरू पार गरिरहेका छौँ। विधि नीतिको कुरा गर्दा मलाई वाक्क लाग्छ बेला बेला। हेर्नुहोस्, म भन्छु विधि नीति ऐन कानुन पालना गर्नुपर्छ, यो सम्मत ढङ्गले हिँड्नुपर्छ। यो आवाज हिजोदेखि उठेको आज तपाईँहरूले पनि उठाइराख्नु भएको छ। तपाईँहरूलाई आवश्यकता पर्दा चर्को उठाउनु भएको छ, अर्कोलाई आवश्यकता पर्दा चुप लागेरै बस्नु भएको छ। यो पनि इतिहासले बोलेको कुरा त धेरै भनिनँ मैले, होइन, यस्ता दिनहरू पनि थिए। त्यसले गर्दा आफ्नो आवश्यकता भन्दा पनि साँच्चै मनमा लागेर राख्ने कुरा चाहिँ त्यसलाई चाहिँ सम्मान गरिन्छ, होइन। तर अब यो पनि धेरै मैले यो घचपेचको कुरा गरिनँ, साथीहरूलाई मैले स्मरण मात्र गरेर इतिहास हाम्रो अगाडि जिउँदैछ, यो कति लाइभहरू खोलेर हेऱ्यो भने ती कुराहरू आउँछ। अर्को कुरो, हामीले बजेट सीमा निर्धारण समिति जस्तै राजस्व परामर्श समितिको काम कर्तव्य र अधिकार, राजस्व परामर्श समितिमा नि हजुर हामी सबै छौँ है, मैले यति भनेपछि बुझ्नु होला। त्यो राजस्व परामर्श समितिको व्यापक बृहत छलफल गरेर, दफावार छलफल गरेर, होइन, त्यो कुरालाई अनुमोदन गराएर अब सम्बन्धित ठाउँ छलफल गराएर ल्याएरै विषयलाई चाहिँ हामीले नगर प्रमुखज्यूकोमा एउटा चाहिँ प्रतिवेदन हामीले दिएका थियौँ। त्यो प्रतिवेदन दिइसके पछाडि हामीले असार 10 गते नै नगरसभा के अरे बजेट ल्याउनुपर्छ भनेर हामीले सामूहिक रूपमा आग्रह पनि गरेको सत्य हो। र तर त्यो राजस्व परामर्श समितिको चाहिँ त्यो प्रतिवेदन तयार गर्दाखेरि सबैको सहमतिबाटै तयार भएको दस्तावेज हो। र त्यस पछाडि त्यो हामीले उहाँलाई दिइसकेपछि अब छलफल भयो राष्ट्रिय बजेट सीमा निर्धारण समिति। बजेट सीमा निर्धारण समितिको प्रारम्भमा मैले भनेको थिएँ यो बजेट चाहिँ अब कहिले माओवादी काङ्ग्रेस जस्तो, कहिले एमाले काङ्ग्रेस जस्तो, कहिले जस्तो हुँदै हुँदै आयो, होइन, यसको खास चाहिँ के हो भनेर मैले प्रश्न सोद्धा थिएँ। समितिमा पनि साथीहरूले होइन कारण पेस्नु कारण पेस्नु भन्दै थियो, अब कारण चाहिँ यस्तै यस्तै आउँदैछ क्या। अलिकति साथीहरूले यो कुरालाई मैले त्यो स्मरण मात्र गराएँ। त्यतिखेर कति झगडा पनि भयो, कति मतलब एजेन्डामा छलफल पनि भयो। प्रवीणजी यहीँ हुनुहुन्छ, उहाँले कति जोडले विषयमा राख्नुभयो, मैले राखेँ। नरेशजी वडाका अध्यक्ष के अरे 15 अध्यक्ष हुनुहुन्छ, सावित्रीजी भुरुकु उठिनुभयो। हामी 17-18 पटक बस्दाखेरि कसलाई के चाहिँ बाँकी राखेन होला भन्ने जति सबै राख्नु, गर्ने जति सबै छलफलहरू पनि गरियो, होइन। अब मलाई त्यतिखेर पनि भन्दै थियो होइन समस्या त यति मात्र होइन होला कि जस्तो पनि लाग्दै थियो। तर आज फेरि यहाँ विषयवस्तु उठिसकेपछि मलाई के लागिरहेछ भन्दाखेरि हामी समस्या सिर्जना गर्नतिर त कतै गइरहेका छैनौँ। यदि त्यसो हो भने त्यसले समस्या सिर्जना गर्यो भने त्यसले त हामी सिङ्गो धरानवासी नगरवासीलाई समस्या पर्छ। हामीसँग अरू कुनै कारण नभने बसेर छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, तर धरानको नगरवासीको भावनामाथि प्रश्न उठाएर चाहिँ त्यहाँ चाहिँ समस्या सिर्जना गर्नु हुँदैन भन्ने हामी त्यो ढङ्गले चाहिँ सोचका साथ अगाडि बढ्नको निम्ति साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरो, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले सीमा निर्धारण गर्दै आएको यथार्थ भुल्नु हुँदैन। हाम्रो कार्यकालदेखि नै, हाम्रो कार्यकालको कुरा मात्रै गर्दैछु, अघिल्लो कार्यकाल होइन। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले राजस्व परामर्श समितिबाट आएको सुझावको आधारबाट छलफल गरेर आवश्यकतालाई महसुस गरेर सीमा निर्धारण समितिले वृद्धि गरेको चाहिँ अङ्कलाई मतलब स्वीकार्दै तिनवटा बजेट बनि त सके, नबनेको हो त। तपाईँलाई म स्मरण गराउँछु, 3 पटकको प्रतिवेदन नगर प्रमुखजीलाई बुझाएको होइन, यो अस्तिको तेस्रो प्रतिवेदन हो। तर कुनै पनि हामीले त्यो प्रतिवेदन पेसेको प्रतिवेदन कारण नभएर थप सीमा निर्धारण समिति प्रमुखजीकै समितिको समितिले गरेको कुरालाई हामीले अनुमोदन गर्दै बजेट तर्जुमा समिति मार्फत नगर कार्यपालिकामा चाहिँ बजेट र नीति कार्यक्रम इन्डोर्स गराउँदै हामी अगाडि बढेको तपाईँलाई स्मरण गराउँछु। अर्को कुरो, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले सीमा निर्धारण गर्ने अधिकार, क्षेत्राधिकार, काम कर्तव्य अधिकार स्थानीय सरकार सञ्चालन 2074 को दफा 66 मा प्रष्ट लेखिदिएको छ र त्यो सीमाको घेराभित्र लिएर बसेर छलफल गराउने, सीमा त्यो सीमाभित्र छलफल गराएर त्यो सीमालाई सङ्कलन गरेर बजेट तर्जुमा गर्ने जिम्मा बजेट के अरे चाहिँ तर्जुमा समितिको होइन, योजना के अरे योजना तथा बजेट तर्जुमा समितिको, त्यो समितिले चाहिँ तयार गरेको बजेट त्यो चाहिँ हामी नगर कार्यपालिकामा लगेर अनुमोदन गराएर नगरसभामा लैजाने कानुनी व्यवस्था छ। त्यो प्रष्ट वा क र भनेर नगरिकन स्थानीय सरकार सञ्चालन ऐनले गर्छ। यसको मतलब अझ नगर प्रमुखजीले भन्नुभयो नगर कार्यपालिकामै लैजाँदाखेरि स्ट्रङ हुन्छ भने त्यहाँबाट अनुमोदन गर्दा झन् राम्रो भनेर नगर कार्यपालिकामा आयो। तर तपाईँले अहिले पनि हेर्नु होला, 66 पल्टाएर हेर्नुहोस् होइन, त्यस पछाडि 67मा लेखेको कुरा के छ त्यो पनि हेर्नुहोस्। यसको मतलब मैले भने नगर कार्यपालिकाले नै ओनरसिप लियो भने अझ चाहिँ त्यसलाई मजबुत हुन्छ भन्ने हिसाबबाट नगर प्रमुखज्यूले यो प्रस्तावना इन्डोर्स गराएको कुरालाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन। त अब त्यो सीमा निर्धारण समिति छलफल गरेर त्यो उहाँले विषयगत समिति र के अरे चाहिँ वडाहरूमा छलफललाई पठाउन सक्छ बजेट सीमा निर्धारण समितिले, त्यो हेर्नु होला अहिले पनि।
तर त्यो भित्र रहेर छलफल गराउने जिम्मा फेरि बजेट तर्जुमा समितिको हो होइन, त्यो चाहिँ उपप्रमुखको संयोजकतामा हुन्छ। त्यसले कम्प्लिट गर्न सक्दैन, त्यसले नगरसभामा के अरे नगर कार्यपालिकामा लगेर नगरपालिकामा अङ्क हेरफेर हुन सक्छ नि होइन, अङ्क हेरफेर हुन सक्छ। नगर कार्यपालिकाले बजेटको अङ्क हेरफेर गर्न सक्छ, योजना काटछाँट गरिदिन सक्छ होइन। त्यो अधिकार त नगर कार्यपालिकाभन्दा ठुलो त अरू हुँदैन नि त। हामी त्यो बजेट सीमा निर्धारण समिति पनि नगर कार्यपालिकाभन्दा ठुलो होइन, बजेट के अरे चाहिँ योजना तर्जुमा समिति पनि नगर कार्यपालिकाभन्दा ठुलो होइन। त्यसैले त्यहाँसम्म आउने कुरा हो। त्यो हामी त्यो प्रक्रियामा त्यो चरणमा छौँ। त्यसैले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले स्रोत अनुमान के अरे चाहिँ राजस्व परामर्श समितिले दिएको प्रतिवेदनको आधारमा छलफल भयो। त्यो आधारबाट छलफल अलिकति अङ्क बढाउनु पर्ने आवश्यकता सीमा निर्धारण समितिले महसुस गर्यो। त्यो अङ्क बढाएर त्यो छलफलको विषयवस्तुलाई चाहिँ निर्णयमा इन्डोर्स गराएर चाहिँ नि अब यो बहुमतमा भन्न मिल्दैन। 17औँ पटकसम्म सँगै बस्यो, 18औँ पटकमा चाहिँ केही साथीले म्यान्डेट माग्नुभएको थियो। यहीँ सावित्राजी यहीँ हुनुहुन्छ, हाम्रो कार्यपालिका सदस्यज्यू, अनि 15ज्यूले हामी अन्तिम पटक हामी चाहिँ दिनुहोस् भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरूले सायद मेरो विचारमा साइन गर्नुभएको छैन होला होइन मेरो विचारमा है। तर 17औँ पटक बृहत छलफल, उल्टो सुल्टो कताबाट हुने, केबाट हुने, कसरी व्यवस्थापन गर्ने होइन, कहाँ कहाँ गर्ने भन्ने कुरो करिब करिब योजना तर्जुमा समितिकै काम पनि गरेको छ। कतिपय चाहिँ बजेट सीमा निर्धारण छलफल गरेर होइन, तर्जुमा समितिकै काम पनि गरिदिएको छ। खास त्यो तर्जुमा समितिमा हुनुपर्ने ब्रेकडाउन त्यहाँ छलफल गरेर ल्याउनु पर्नेमा त्यहाँसम्मको सहमति करिब करिब भएको कुरा पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। एक खालको सहमति नै हो त्यो होइन, लिखित नभए पनि एक खालको सहमति हो। त्यो कुराप्रति इमान्दार भएर प्रतिबद्ध रहेर यो बजेट निर्माण प्रक्रियालाई अगाडि बढाउने, अहिलेको समस्याको चुरो कुरोलाई चाहिँ व्यवस्थापन अगाडि जाने भनेर हामी उठेका छौँ र त्यसका निम्ति अब तपाईँहरूले पनि साथ सहयोग दिनुपर्छ। त्यतिखेरको समितिमा अब हाम्रो 18को अध्यक्षज्यू, अघि पनि मैले भने 18को अध्यक्षज्यू, हाम्रो चाहिँ नि कार्यपालिका सदस्य सावित्रा मेम, 15का वडाध्यक्षज्यू, 17का वडाध्यक्षज्यू, नगर प्रमुख हामी भएको समिति हो होइन। हामी त्यो अघि भने त्यो समितिमा 18 दिन 18 पटक बस्दा कति हामी छलफल गऱ्यौँ होला होइन, त्यो त सिन हामीलाई थाहा छ नि। अब त्यत्रो चाहिँ नि मिहिनेत गरेर निकालेको परिणामलाई अब हामीले चाहिँ नि ओनरसिप लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अघि पनि भने नगर कार्यपालिकाले नै अझ अनुमोदन गरेर लैजाँदाखेरि अझ मजबुत हुन्छ भनेर नगर प्रमुखले यहाँ इन्डोर्स गराउनु भएको नभए के हुन्थ्यो भन्दाखेरि सीमा निर्धारण समितिले सीमा पठाइदिएपछि त्यो सीमाको त्यो चाहिँ नि पठाइदिएपछि विषयगत समिति र वडाका कुराहरूलाई त्यो सिलिङतिर रहेर ब्रेकडाउन ल्याउनको निम्ति तर्जुमा समितिले व्यवस्थापन गर्छ र त्यहाँनिर छलफल हुन्छ। त्यहाँ पनि अनि नमिलेका नमिलेका कुराहरू यही कार्यपालिकामा ल्याएर अनुमोदन गराएर नगर कार्यपालिकामा चाहिँ नि नगरसभामा लाने व्यवस्था छ। यो कुरालाई आत्मसात गर्दै अगाडि बढ्नको निम्ति म हाम्रा कार्यपालिका सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अब यसको मतलब अघि भने अघि कहिले अब यस्तै हुँदो रहेछ हेर्नुहोस्, तर हामी छलफल गर्दा चाहिँ म यति पनि भन्छु, हामी सबैजनालाई भोलि अँगालो मार्ने है, यो टोली एउटा एजेन्डाले टाढो हुने गरी एउटा अँगालो एउटा एजेन्डाबाट यति टाढो हुने कि फेरि उसको अनुहार हेर्न नपर्ने गरी होइन, फेरि अँगालो मार्न नपर्ने गरीको चाहिँ नि त्यो खालको अभिव्यक्ति प्रस्तुति होइन, त्यो गतिविधिले चाहिँ नि अलिकति समस्या पैदा हुन्छ कि भन्ने म कुरा राख्न चाहन्छु। र फेरि पनि अब एक दुईवटा शब्दहरू वरपर भए, अध्यक्षहरूलाई म आग्रह गरेँ, मैले धेरै कुरा कुरा राखिनँ र अब यो बजेट निर्माण प्रक्रिया ढिला भइसकेको छ, यसमा सबैको उस्तै उस्तै जिम्मेदारी र दायित्व छ। घटीबढी कहिले कहिले मेयर उपमेयर झगडा गरे होलान्, कहिले कहिले नगर कार्यपालिका उपमेयर झगडा गरे होलान्, कहिले कहिले नगर कार्यपालिका सदस्य र चाहिँ के अरे मेयरको झैझगडा भयो होला, कुनै इस्युहरूले कुनै एजेन्डाहरूले त्यो बहसको परिस्थिति सिर्जना गरे होला, त्यो हुन्छन्, नहुने कुरा होइन। तर पनि त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने हामीले प्रण गरिसकेको कारणले गर्दाखेरि त्यही दिशातिर अगाडि बढ्नको निम्ति म सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई विनम्रतापूर्वक म आग्रह गर्छु। धन्यवाद।